एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु।
अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झण्डै एक दशकदेखि पार्टी सत्ताको केन्द्रमा छन्। नवौं महाधिवेशनबाट अध्यक्षमा निर्वाचित भएसँगै पार्टी सत्ताको केन्द्रमा रहेका उनी नेकपा कालमा पनि अध्यक्ष नै रहे। नेकपा विभाजनपछि भएको दशौं महाधिवेशनले पनि ओलीलाई नै अध्यक्ष बनायो। यसबीच जो उनको विरोधमा उभिए या त पार्टी छाडे या छाड्न बाध्य बनाइयो। उनी निकट एमाले नेताहरू 11औं महाधिवेशनबाट पनि ओली नै अध्यक्ष बन्ने बताइरहेका छन्। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियतासँगै फेरि पनि अध्यक्षमा दोहोरिने सम्भावना चुनौतीपूर्ण बन्दै गएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः दलीय राजनीतिमा सक्रिय हुनुको कारण प्रष्ट र सबैले बुझ्ने गरी बताइसकेकी छन्। उनी अब एमाले अध्यक्ष हुँदै प्रधानमन्त्रीसम्मको यात्रा तय गर्न चाहन्छिन्। तर उनको यस यात्रामा चुनौतीको रूपमा केपी शर्मा ओली नै देखिएका छन्।
तर महाधिवेशन आउनभन्दा अगाडिदेखि कार्यकर्तालाई नलागे पनि केही स्वार्थी तत्त्वहरूलाई महाधिवेशन लाग्न सक्छ, महाधिवेशनको रडाको मचाउन सक्छन्। घोषणा केही हुनभन्दा अगाडि उनीहरूले आफ्ना आफ्ना घोषणा गर्दै हिँड्न सक्छन्। यस्ता खालका प्रवृत्तिहरूलाई हामी कसैले पनि प्रोत्साहन गर्दैनौँ।
बिहिबार पत्रकार विजय कुमार पाण्डेसँगको अन्तर्वार्तामा पनि अध्यक्ष ओलीले विद्यादेवी भण्डारीका पछिल्ला अभिव्यक्ति जानकारीमा रहेको बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूसँग कुनै परामर्श नगरेको पनि उनको भनाइ छ। यस विषयमा पार्टीले छलफलपछि निर्णय गर्ने पनि उनले बताएका छन्। उनले विद्यालाई नेतृत्व हस्तान्तरण गर्ने अवस्था नरहेको पनि प्रश्न पारेका छन्। साथै पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्छ भनेर पार्टीले ठानेको र मानेको अवस्था नरहेको उनको अभिव्यक्ति छ। अध्यक्ष ओलीले अन्तर्वार्तामा व्यक्त गरेका कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको महत्वाकांक्षामा ब्रेक लगाउने खालका छन्। हुन त यसको संकेत एमाले उपमहासचिव प्रदीप गेवालीले धेरै अघि नै गरेका थिए।
मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
तर विद्यादेवी भण्डारी पक्षधर नेता भने 11औं महाधिवेशनमा विद्यादेवी भण्डारीलाई अध्यक्षकै उम्मेद्वारको रूपमा हेरिरहेका छन्।
अब उहाँ दुई पटक उपाध्यक्ष भइसक्नु भएको पार्टीको भएको हुनाले हाम्रो विधानले कुनै पनि पालिकादेखि जिल्ला, प्रदेश हुँदै केन्द्रीय तहमा दुई कार्यकाल एउटै पदमा भएको व्यक्ति चाहिँ तेस्रो कार्यकाल त्यही पदमा हुँदैन भन्ने हाम्रो व्यवस्था छ। त्यस हिसाबले अब उहाँले लिनुपर्ने जिम्मेवारी भनेको पूर्व उपाध्यक्ष भइसकेपछि त्योभन्दा माथिको जिम्मेवारी हो। अब प्रमुख नेता नै बन्ने मात्रै उहाँको बाँकी छ, अब अध्यक्ष बन्न बाँकी छ।
मान्छे अध्यक्ष बन्न मात्रै बाँकी छ।
त्यसैले अब कसैले धेरै लुकाउनु पर्ने विषय पनि भएन, धेरै चर्को गरिकन उहाँ नै हो भन्नुपर्ने पनि छैन। अब उहाँ सम्भावित अध्यक्षको दावेदार हो।
हुन त अहिले एमाले भित्र विधान महाधिवेशन केन्द्रित बहस पनि जारी छ र यसमा ओली अनि विद्या पक्षबीच दाबी प्रतिदाबी चलिरहेको छ।
म के भन्न चाहन्छु, विधान महाधिवेशन आउँदैछ त अनि सचेत कार्यकर्ताहरू त सग बगाउँछन् नि, अलिअलि कुरो गर्छन् नि, के गर्दा ठिक पर्ला, यो होला ठिक कि त्यो होला ठिक, खबरदार बोल्न पाउँदैनस्, यो बोल्न पाउँदैनस् भनेर भन्न मिल्यो? मिल्दैन। यो त के हो भने मान्छेले कुरो त गर्ने भयो नि त।
70 वर्षीय उमेर हद र दुई कार्यकालको बहस एमालेका नेता एवं कार्यकर्ता बीच पेचिलो बन्दैछ, जसमा ओली र उनी पक्षीय नेताहरूले नेतृत्वमा पुग्न उमेर र अवधिको छेकबार लगाउन नहुने पक्षमा माहौल निर्माण गर्न खोजिरहेका छन्। त्यसै कारण पनि एमाले महासचिव शङ्कर पोखरेलले दुई कार्यकाल र 70 वर्षीय उमेर हद हटाइसकिएको तर्क गरिरहेका छन्। उनको दलिल छ, 1. विधान महाधिवेशनमा पारित विधान र राष्ट्रिय महाधिवेशन पश्चात प्रकाशित विधानमा देखिएको अन्तरलाई आधार बनाएर विधानमा छलछाम भनेर प्रचार गर्ने प्रयास भइरहेको छ, जबकि राष्ट्रिय महाधिवेशन अघि बसेको केन्द्रीय कमिटिको बैठकले विधान महाधिवेशनबाट पारित विधानमा संशोधन गर्ने प्रस्ताव राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने सर्वसम्मत निर्णय गरेको थियो। उक्त निर्णय प्रस्तावलाई महाधिवेशनमा प्रस्तुत गरी सर्वसम्मत रूपमा पारित गरिएको थियो। त्यसमा केन्द्रीय कमिटिको आकार बढाउने र दुई कार्यकालको व्यवस्था हटाउने कुरा प्रमुख प्रस्तावका रूपमा रहेको थियो। सोही संशोधित विधानको व्यवस्था अनुरूप डाक्टर पुष्प कणेल तेस्रो कार्यकालका लागि लेखा आयोगको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। 2. 70 वर्ष उमेर हदको विषय भने पार्टी प्रवेशलाई व्यवस्थापन गर्ने सन्दर्भमा सचिवालयको निर्णय प्रस्ताव मार्फत केन्द्रीय कमिटिबाट हटाइएको थियो। तर महासचिवकै प्रष्टीकरणमा एमालेकै स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सन्तुष्ट छैनन्। उनी लेख्छन्, 70 वर्षको उमेर हद कमरेड मुकुन्दका लागि स्थगन गरिएको र दुई कार्यकालको व्यवस्था कमरेड पुष्प कणेलका लागि संशोधन गरिएको प्रचारपछि दशौं राष्ट्रिय महाधिवेशनमै कमरेड अध्यक्ष उम्मेद्वार बन्न नपाउने भनेर दुई कार्यकालको व्यवस्था हटायौं भन्ने नयाँ कुतर्क आज सुनियो। कमरेड मुकुन्दलाई जिम्मेवारीमा ल्याउन बाधा अड्काउको व्यवस्था विधानमै छँदैछ भने कमरेड पुष्प कणेलको हकमा दुई कार्यकालको व्यवस्था लाग्दै लाग्दैन, किनकि त्यो व्यवस्था कमिटिको हकमा मात्रै लागू हुन्छ, आयोग भनेको कमिटी होइन भन्ने व्यवस्था विधानको परिभाषा खण्डको 6 मा स्पष्ट नै छ। कम्युनिस्ट आन्दोलनमा देखा परेको नेतृत्वका लागि अनावश्यक टक्करको विधि व्यवस्थाबाटै समाधान खोज्ने सही उपायको रूप पार्टी जीवनको लोकतान्त्रिक अभ्यासको प्रस्ताव स्वीकार गरिएपछि उपरोक्त वैधानिक व्यवस्था भएको हो। उनले विधानको व्यवस्था हेरेर सत्य बुझ्न आग्रह पनि गरेका छन्। उनी यतिमा मात्र रोकिएनन्। उनले विधान महाधिवेशनबारे सचिवालयद्वारा आयोजना गरिएका भेला एकोहोरो भाषण गरेर कार्यालयले छापेका तीन विधानमा गरिएको फरेबलाई बाँड्ने मात्रैमा सीमित देखिएको दावी गरे। यथार्थ कुरा राख्न समय उपलब्ध नगराएको र महासचिवले भाषण गरेर कार्यक्रम सकाएकोमा पनि उनको असन्तोष छ। उता नेतृत्वमाथि प्रश्न उठाउँदा कारवाही नै भोगेकी एमाले नेता उषा किरण तिम्सिनाले अहिले पनि प्रश्न गर्न भने छोडेकी छैनन्। उनी लेख्छिन्, मान्छेहरू बल्ल पेलिनुको पनि हद हुन्छ भन्दैछन्, तर राजनीति त विधि र विचारमा टेकेरै हिँड्नुपर्छ। फेरि पनि साङ्गोपाङ्गो हिसाब किताब केन्द्रीय कमिटीले गरोस्, दुर्गा प्रसाईलाई केन्द्रीय सदस्य बनाउने र एकनाथ ढकाललाई सांसद बनाउने तहसम्म राजेन्द्र लिङ्गदेन, कमल थापा, धवल शमशेर, दीपक बोहरासँग गरेको चुनावी गठबन्धन र भीम रावललाई टिकट नदिने र पार्टी सदस्यता समेत खोस्ने हरकत कमिटीका नाममा र संस्थाका नाममा भएका यी सबै ध्वस्तताहरूको विषयमा छलफल र समीक्षा गरौँ। खतराको घन्टी सच्चिने वा सकिने लगायत यक्ष विषय र प्रश्नबाट भाग्न मिल्ने ठाउँ हामीसँग छैन जस्तो लाग्छ। हुन त नेतृत्वबारे विगतमा पनि प्रश्न नउठेको होइन, तर विद्याको सक्रियतासँगै प्रश्न उठाउनेहरू बढ्न थालेका छन् र उनीहरू सङ्गठित बन्दैछन्, जसले अहिले विद्या पक्षधर आक्रामक र ओली पक्षधर रक्षात्मक देखिन्छन्। निकास वा निषेध। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दलीय सक्रियतासँगै पार्टीभित्र उनको जिम्मेवारी के हुने भन्ने बारे सर्वत्र जिज्ञासा छ, तर जिज्ञासाको जवाफ अझै प्रश्न आइसकेको छैन। विद्याको आशा अझै पनि नेतृत्वप्रति नै छ।
अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मैले यहाँबाट भन्दाखेरि यही सल्लाह मैले दिन सक्छु। त्यसो हुँदाखेरि चाहिँ अब मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन, तर समग्रतामा हैन देशभित्र जुन पार्टीले जसरी जुन जनताको तहमा काम गरिरहेछ त्यो तहको प्रतिनिधित्व गराउने कुरामा केन्द्रीय कमिटीले चाहिँ छलफल गरेर एउटा धारणा बनाउने छ भन्ने मेरो चाहिँ विश्वास छ।
विद्यादेवी भण्डारीले आफ्नो सक्रियतालाई बढाइरहेकी छन्। पार्टीले उनलाई जिम्मेवारी दिन विलम्ब गरिरहँदा उनी मदन भण्डारी फाउन्डेसन मार्फत प्रभाव विस्तारमा पनि लागेकी छन्। तर एमालेकै सचिव रघुवीर महासेठ भने विद्या र ओली बीच विवाद नरहेको दावी गर्छन्।
देशका नेपालका पूर्व राष्ट्रपति विद्या भण्डारीजी जब सक्रिय राजनीतिकमा आउने, उहाँले अहिलेसम्म रिन्यू मात्रै गर्नुभएको छ, म सक्रिय राजनीतिकमा आउँछु भन्नुभएको छ, तर कसरी अगाडि बढ्ने त्यो केही कुरा गर्नुभएको छैन। तर अहिले जुन प्रकारले बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ, जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन।
एमालेमा विधान महाधिवेशन नजिकिएसँगै विधानका व्यवस्थाको साथसाथ सम्भावित नेतृत्वबारे पनि बहस जारी छ। अब एमाले अध्यक्ष ओलीले विद्यालाई बाटो छोडी निकास दिन्छन् वा निषेध गरी आफै नेतृत्वमा दोहोरिने मनसाय सहित अघि बढ्छन्, त्यो प्रतीक्षाकै विषय छ। एमालेमा विधान महाधिवेशन नजिकिएसँगै विधानका व्यवस्थाको साथसाथ सम्भावित नेतृत्वबारे पनि बहस जारी छ। अब ओलीले विद्यालाई बाटो छोडी निकास दिन्छन् वा निषेध गरी आफै नेतृत्वमा दोहोरिने मनसाय सहित अघि बढ्छन्, त्यो प्रतीक्षाकै विषय छ।